सूचनाको हक लोकतन्त्रप्रति जनताको भरोसा जागृत गराउने उपयुक्त औजार भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सूचनाको हकले नागरिकलाई सशक्त बनाउनुका साथै सरकार लगायत सबै सार्वजनिक निकायलाई जिम्मेवार बनाउने धारणा। सरकारी निकायका सूचना प्रवाहलाई प्रभावकारी बनाई सूचनाको हकलाई नागरिकको दायित्वका रूपमा स्थापित गर्न आवश्यक रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको तर्क। सूचनाको हक सार्वजनिक निकायले चाहेका बेला दिने ऐच्छिक विषय नभई नागरिकले मागेका बेला दिनै पर्ने दायित्व भएको उल्लेख। केही वर्ष यता सर्ने रोगको तुलनामा नसर्ने रोगका कारण धेरै मानिस मृत्युवरण गर्न बाध्य भएकोमा उपराष्ट्रपति रामसहाय प्रसाद यादवद्वारा चिन्ता व्यक्त। नेपाल जस्तो विकासोन्मुख देशमा स्वास्थ्यमा जनताको राम्रो पहुँच नहुनु र रोगहरूको परीक्षण पनि समयमा हुन नसक्नुले समस्या भएको धारणा। ललितपुरको महाँकाल गाउँपालिकालाई पर्यटकीय गाउँपालिका घोषणा गर्न पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। विकासमा पछि परेको पालिका र जनताको समस्या समाधानको विशेष ध्यान दिने भनाई। आगामी आर्थिक वर्षको बजेट मार्फत महाकाललाई प्राथमिकता दिने उद्घोष। अस्थिरता र अविश्वासको जगमा बनेको सरकारको आयु धेरै लामो नभएको नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। पारदर्शिता, विकास र स्थिरताप्रति समर्पित सरकार चाँडै निर्माण हुने विश्वास व्यक्त। नेपालका 5वटा नदीलाई प्लास्टिकजन्य फोहोरबाट मुक्त बनाइने। 7वटा स्थानीय तहको सहकार्यमा बागमती, त्रिशुली, राप्ती, कमला र सुनकोशी नदीलाई प्लास्टिकजन्य फोहोरबाट मुक्त बनाउने क्याप परियोजनाको कार्यक्रम। स्थानीयलाई तातो हावा लुबाट जोगाउन नेपालगञ्ज उपमहानगरपालिकाले सचेतनाका लागि घर घरमा स्वयंसेवक खटायो। अत्यधिक गर्मी र तातो हावा लुको उच्च जोखिम रहेकाले नेपालगञ्ज 21 र 22 मा घर दैलो अभियान सञ्चालन। घर घरै पुगेर गर्मी र लुबाट बच्ने उपाय तथा अपनाउनु पर्ने सावधानीका उपायका बारेमा सिकाइँदै। काठमाडौँ महानगरको सिप मेलामा प्रशिक्षण लिनेको संख्या 10,000 भन्दा बढी। सिप मेला 2081 मा हाल 10 क्षेत्रका 29 पेसासँग सम्बन्धित तालिमहरू सञ्चालन। वैशाख 19 गते भित्र फारम भर्ने आवेदकलाई सिप मेलामा सहभागी गराइने महानगरको तयारी। पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशभर वायु प्रदूषण बढेको भन्दै काठमाडौँको माइतीघर मण्डलामा नेपाल समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियनको प्रदर्शन। प्रदूषण नियन्त्रणका लागि सरकारलाई दबाब, स्वास्थ्यमाथि खेलवाड बन्द गर, स्वास्थ्य वातावरण सुनिश्चित गर लगायतका माग। अपराधमा जोडिएका बालबालिकालाई सुधारमुखी अवधारणा अनुसार समाजमा पुनर्स्थापना गर्नुपर्ने भारतका प्रधान न्यायाधीश धनञ्जय सतवन्त चन्द्रचूडको भनाई। फौजदारी न्याय प्रणालीले सम्बोधन गर्न नसकेकाले नै बाल न्यायको अवधारणा विकास भएको दावी। नयाँ समीकरणले अहिले नै देशलाई चमत्कार गर्छ भन्ने विश्वास आफूहरूलाई नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको तर्क। देशको ओह्रालो यात्रा रोक्न एमाले गठबन्धन भत्काएको जिकिर। सहकारीको विषय गम्भीर रहेको माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अर्को मन्त्री परिषद बैठकले यसबारे ठोस योजना ल्याउने जानकारी। सहकारीको विषयमा उत्पन्न समस्या हल गर्न लागिरहेको उल्लेख। भङ्गा जनकपुर जयनगर रेल सेवा 3 दिन बन्द हुने। भारतमा लोकसभा चुनावका लागि नेपाल भारत सीमा सिल हुने भएका कारण यही वैशाख 23 देखि 25 गतेसम्म रेल सेवा बन्द रहने नेपाल रेलवे कम्पनीद्वारा जानकारी। स्वास्थ्य सेवा प्रदायक संस्थाहरूलाई कानून अनुसार सेवा सञ्चालन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन। मापदण्ड बमोजिम नभएको, अनुमति नलिई सञ्चालन भएका तथा बढी शुल्क लिएको गुनासोका आधारमा कारबाही गर्ने चेतावनी। आरबी कम्प्लेक्स र पिपुल्स प्लाजाले लामो समयदेखि कर तिर्न आलटाल गरेपछि 35 दिनभित्र बुझाइसक्न काठमाडौँ महानगरपालिकाको पत्राचार। 3 अर्ब 19 करोड बक्यौता रकम असुल गर्न बाँकी। सुदूरपश्चिम प्रदेशसभाको शनिबारको लागि तय भएको बैठक स्थगित। मुख्यमन्त्री दीर्घ सोडारीले प्रदेशसभाबाट विश्वासको मत लिने कार्यसूची भएको बैठक स्थगित भएको प्रदेशसभा सचिवालयद्वारा जानकारी। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको खुजदार जिल्लामा भएको विस्फोटमा परी कम्तीमा 3 जनाको मृत्यु, 8 घाइते। चमरुक क्षेत्रमा दिउँसो स्थानीय पत्रकारको गाडीलाई लक्षित गरी बम प्रहार भएको पाकिस्तानी प्रहरीद्वारा जानकारी। विस्फोटमा पत्रकार र अन्य 2 जनाको ज्यान गएको उल्लेख। भारतको निर्वाचन आयोगद्वारा 23 देशका निर्वाचन व्यवस्थापन निकायहरू EMBS बाट 75 अन्तर्राष्ट्रिय आगन्तुकहरूलाई विश्वको सबैभन्दा ठूलो चुनावको अवलोकन गर्न आमन्त्रित। सहभागिताको मात्रा र परिणामका हिसाबले यो अभ्यास पहिलो भएको आयोगको भनाई। पाँचौं तथा अन्तिम T20 खेलमा वेस्ट इन्डिज ए माथि नेपालको 6 विकेटको जित। 173 रनको लक्ष्य पछ्याएको नेपाल 18.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। 5 खेलको सिरिज भने वेस्ट इन्डिज 3-2 ले जित्न सफल।